नमस्कार, शत प्रतिशत समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौँ शत प्रतिशत समाचार। सिंहदरबारमा पहिलो पटक भिडियो कन्फरेन्स मार्फत मन्त्रिपरिषद बैठकको अभ्यास। उपचारका क्रममा सिंगापुरमा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा भिडियो कन्फरेन्स मार्फत मन्त्रिपरिषद बैठकको अध्यक्षता। बैठकमा मन्त्रीहरूले प्रधानमन्त्रीको स्वास्थ्य लाभको कामना, स्वास्थ्य उपचार सफलतापूर्वक अघि बढेको प्रधानमन्त्रीद्वारा जानकारी। भिडियो कन्फरेन्सको पहिलो प्रयास सफल भएको सरकारका प्रवक्ता गोकुल बास्कोटाद्वारा जानकारी। मन्त्रीहरूले राख्नुभएको आफ्नो मन्त्रालयगत समस्या समाधानका लागि प्रधानमन्त्रीद्वारा आवश्यक निर्देशन दिनुभएको बास्कोटाको भनाई। अबदेखि नेता तथा कार्यकर्ताहरूले सार्वजनिक रूपमा असन्तुष्टि व्यक्त गर्न नपाइने नेकपाको सचिवालय बैठकको निर्णय। सार्वजनिक असन्तुष्टि जनाउने नेताहरूलाई स्पष्टीकरण सोधिने पार्टीको केन्द्रीय कमिटिमा 4 जना थप्ने निर्णय। थपिएका केन्द्रीय सदस्यहरूमा देवेन्द्र पराजुली, कल्पना धमला, किरण राई र पदम राई। 4 नयाँ सदस्य थपिएपछि नेकपामा केन्द्रीय समिति सदस्य संख्या 445 पुग्यो। पार्टी अध्यक्ष पुष्पकमल दाहालको अध्यक्षतामा बसेको नेकपा सचिवालय बैठकद्वारा पार्टी अध्यक्ष केपी शर्मा ओलीको स्वास्थ्य लाभको कामना। राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिको बैठकमा प्रहरी समायोजन विधेयक 2076 माथि छलफल। समायोजनमा जाने प्रहरीको बढुवा नगर्ने गृह सचिव प्रेम कुमार राईको प्रश्नोक्ति। एउटै तहका प्रहरीमा कसैले पाउने र कसैले नपाउने भएकाले समायोजनमा जाने प्रहरीका लागि 2 ग्रेड थप गर्ने व्यवस्था गरिएको राईको भनाई। समायोजनमा जाने प्रहरीको एक तह बढुवा गरिनुपर्ने आवाज उठे पनि बढुवा व्यवस्था विधेयक भएको थियो पारित। सरकारले कर्मचारी समायोजन प्रक्रिया सकिएको बताए पनि समस्या थाँती रहेको कर्मचारी संगठनको धारणा। समायोजन भई प्रदेश र स्थानीय तहमा गएका कर्मचारीलाई हाजिर नगराई फिर्ता पठाइएकोमा संगठनको ध्यानाकर्षण। फिर्ता पठाइएका कर्मचारीहरूलाई सम्बन्धित कार्यालयमै हाजिरी व्यवस्था गर्न सरकारसँग माग। समायोजन भएका कर्मचारीले साबिकको श्रेणीमा खाइपाई आएको ग्रेड रकम हालको तहको दरमा मिलान गरी उपलब्ध गराउन पनि सरकारको ध्यानाकर्षण। संगठनले स्वास्थ्य सेवाका कर्मचारी समायोजन प्रतिस्थापन प्रक्रियामा देखिएका समस्या वार्ता र संवादको माध्यमबाट समाधान गर्नुपर्नेमा जोड। धरानमा देखा परेको डेंगू नियन्त्रणमा आउन सकेन। उपमहानगरपालिका अनुसार 3173 जनामा डेंगू संक्रमण। सुनसरीको धरान उपमहानगरपालिकामा वैशाखदेखि देखा परेको डेंगू अझै नियन्त्रणमा आउन सकेन। धरान उपमहानगरपालिकाको तथ्याङ्क अनुसार 3173 जनामा डेंगू संक्रमण। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 5000ले गराए डेंगूको परीक्षण। मनसुन सुरु भए यता अभियान सुस्त हुँदा संक्रमण नियन्त्रणमा आउन नसकेको सम्बन्धित निकायको भनाई। डेंगूको संक्रमण नियन्त्रणमा आउन नसक्दा धरानमा होटेल पर्यटन व्यवसायमै प्रभाव। रामेछापको खाँडादेवी, भिरपानीको लाप्का र डफकामा अमेरिकी फौजी किराको प्रकोप। किसानले लगाएको मकै बालीमा फौजी किराको प्रकोप फैलिएपछि गोड्ने बेला भएको मकै बाली नष्ट। फौजी किराले मकैका पात र गुवा खाइदिएका कारण मकै पहेँलो हुँदै बोट नै सुक्ने समस्या। खेतबारीमा लगाइएको मकै बाली सखाप भएपछि सोही ठाउँमा पुनः मकै रोपियो। श्रम ऐन र सामाजिक सुरक्षा ऐनले प्रदान गरेका सेवा सुविधा नपाएको भन्दै अखिल नेपाल पेट्रोलियम मजदुर संघद्वारा आन्दोलनको घोषणा। रोजगार कार्यालयले सेवा सुविधा कार्यान्वयनमा सहयोग गरी जानकारी गराउन दिएको निर्देशन एसोसिएसनले बेवास्ता गरेको मजदुरहरूको आरोप। तोकिएको सेवा सुविधा कार्यान्वयन नगर्ने पम्पहरूबाट अनिश्चितकालीन सप्लाई बन्द गर्ने मजदुरहरूको चेतावनी। नयाँ नोट वर्ष दिनमै झुत्रा हुने भएपछि यो दशैंमा साना दरका नयाँ नोट नछाप्ने राष्ट्र बैंकको तयारी। विशेष गरी 10, 20 र 50 रुपैयाँ दरका नोट नछाप्ने बैंकको योजना। गोदाममा रहेका सुकिला नोट प्रयोग गर्ने राष्ट्र बैंकको तयारी। विद्युतीय सवारी साधन निर्माता कम्पनी VYD को आधिकारिक वितरक साइमेक्स इन्कले राख्यो काठमाडौँका 12 स्थानमा चार्जिङ स्टेशन। दशैंसम्म नेपालभर 25वटा स्टेशन बनाइसक्ने र 2019 भित्र त्यसको संख्या 50 पुर्याउने कम्पनीको लक्ष्य। चार्जिङ स्टेशन सञ्चालनमा आए पनि उपभोक्तासँग कुनै शुल्क नलिएको निर्माता कम्पनीको भनाई। रोल्पाको सादो बाटो नजिकैको लेकमा नेपालकै अग्लो भ्यू टावर बन्ने।
5 करोड बढी लगानीमा निर्माण हुने 110 फिट उचाइ रहने भ्यू टावर अबको 2 वर्षभित्र बनाइसक्ने नगरपालिकाको योजना। समुद्री सतहबाट करिब 2300 मिटर उचाइमा रहेको लेकबाट मौसम सफा रहेको बेला धौलागिरी, अन्नपूर्ण, सिस्ने हिमाल पनि हेर्न सकिने। भ्यू टावरको ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनद्वारा शिलान्यास। सङ्खुवासभामा निर्यातजन्य प्रमुख नगदे बाली अलैँचीको वेयरहाउस निर्माण हुने। प्रदेश एक सरकारबाट बजेट किताबमा अलैँचीको वेयरहाउस निर्माण गर्न 1 करोड 50 लाख रुपैयाँ बजेट विनियोजन। लमजुङमा पनि प्रदेश र संघीय सरकार अलैँचीलाई प्राथमिकतामा राख्दै वेयरहाउस निर्माण गर्न चासो। विदेशी मुद्रा आर्जनको प्रमुख स्रोतमध्येको अलैँची गत वर्ष 4 अर्ब रुपैयाँ बराबरको नेपालबाट निर्यात। सुनको भाव बढ्ने क्रम रोकिएन, आज फेरि नयाँ रेकर्ड। आज तोलामा 1000 रुपैयाँ बढ्यो। सोमबार छापावाल सुनको मूल्य प्रति तोला 73,500 रुपैयाँमा कारोबार। पर्यटन विभागद्वारा वसन्त ऋतुमा सगरमाथामा सम्पर्क अधिकृतको जिम्मा दिएको तर काममा नगएका 15 जना कर्मचारीहरूसँग स्पष्टीकरण माग। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले भदौ 1 गते जिम्मेवारी वहन नगर्ने कर्मचारीमाथि कारबाही प्रक्रिया गर्न विभागलाई दिएको थियो निर्देशन। 15 जना सम्पर्क अधिकृतले कामै नगरी बुझेका थिए पारिश्रमिक र भत्ता। कामै नगरेका कर्मचारीलाई 15 दिनभित्र स्पष्टीकरण बुझाउन विभागले दियो समय सीमा। सरकारले काममा खटाए पनि बिना कारण फिल्डमा नखटिएका कर्मचारीमाथि अर्को पटक हिमालमा सम्पर्क अधिकृतका रूपमा खटाउन अयोग्य हुने गरी कारवाही गर्ने विभागको तयारी। भदौ 7 गतेदेखि टिकापुरमा जारी थरुहट थारुवान राष्ट्रिय सम्मेलन 15 बुँदे टिकापुर घोषणापत्र जारी गर्दै सम्पन्न। घोषणापत्रमा तराई मधेसमा जारी आन्दोलनपछि छानबिन गर्न गठित गिरीशचन्द्र लाल सहितको विभिन्न प्रतिवेदन सार्वजनिक गर्न सरकारलाई आग्रह। सम्मेलनले गर्यो लक्ष्मण थारूको संयोजकत्वमा 51 सदस्यीय राष्ट्रिय मोर्चा गठन। बारा र पर्सामा आएको टोर्नेडोको नेपाली नाम घुम्रपात नामाङ्कन गर्न जल तथा मौसम विज्ञान विभागको सिफारिस। टोर्नेडो घुमी घुमी आउने र त्यसले उत्पात मचाउने भएकाले उक्त दुवै कार्य समेटिने गरी सिफारिस गरिएको विभागको भनाई। संघीय शिक्षा नीति अन्तिम चरणमा पुगेको शिक्षा मन्त्री गिरिराजमणि पोखरेलको भनाई। शिक्षा सम्बन्धी तिनै तहले गर्नुपर्ने कामको बारेमा समग्र पक्ष समेटेर सरकारले संघीय शिक्षा नीति बनाएको मन्त्री पोखरेलद्वारा जानकारी। शिक्षा नीतिका सम्बन्धमा प्रधानमन्त्री र विभागीय मन्त्रीबीचको बुझाइ फरक भएको भन्ने भनाइमा सत्यता नभएको मन्त्री पोखरेलको दावी। उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदन अनुसार नै प्रधानमन्त्रीको निर्देशनमा 6 जना विज्ञ सम्मिलित समूहले नीति बनाएको मन्त्री पोखरेलद्वारा जानकारी। पर्यटन मन्त्रालयद्वारा एक वर्ष कार्ययोजना सार्वजनिक। 70 वर्ष नाघेका ज्येष्ठ नागरिकलाई हवाई भाडामा 50% छुट दिने पर्यटन मन्त्री योगेश भट्टराईको भनाई। नेपाल भ्रमण वर्षलाई सफल बनाउन मन्त्रालयले कुनै कसर बाँकी नराख्ने मन्त्री भट्टराईको दावी। सन् 2020 को जनवरी महिनाको पहिलो दिन विश्वभरका पर्यटन मन्त्री ल्याउने मन्त्री भट्टराईको योजना। विश्वभरका पर्यटक भित्राउन न्यू इयर इन नेपाल अभियान चलाइने मन्त्रालयको तयारी। मन्त्रालयले ल्याएका योजना र कार्यक्रमले थप वित्तीय भार नबढ्ने मन्त्री भट्टराईको तर्क। जेआइएसी पप्पू जेबीले निर्माण सम्पन्न गरेको 83.1 मिटर लामो विष्णुमती पुल लामो समय हुँदा पनि भए पनि सञ्चालनमा आउन सकेन। कालीमाटी स्थित विष्णुमती पुलमा गुणस्तरहीन काम भएको भन्दै भत्काउने सरकारको तयारी। विकास निर्माणमा खराब काम गर्नेलाई नछाड्ने भन्दै गुणस्तर परीक्षणपछि मात्र सञ्चालनमा ल्याउने वा नल्याउने निर्णय गरिने। गुणस्तरहीन काम भएको भन्दै सरकारद्वारा पुलको बीचमा पर्खाल लगाएर आवत जावत बन्द। निर्माण कम्पनीले सरकारी निर्देशन र परामर्शदाताको सल्लाहलाई बेवास्ता गर्दै रातारात निर्माण गरिएको सरकारको दावी। नापी विभागद्वारा पुराना संरचना परिवर्तन गर्दै सहज र नयाँ ढंगको डिजिटल प्रविधि सेवा सञ्चालन। सन् 2030 भित्र मुलुकलाई डिजिटल नेपालमा परिणत गर्ने अवधारणा अनुसार नापी डिजिटल प्रविधिबाट सेवा सुरु। डिजिटल प्रविधिले सहज सेवा प्रवाह, आर्थिक वृद्धि र रोजगारी सृजना लगायत क्षेत्रमा महत्वपूर्ण भूमिका खेल्ने विश्वास। चीनको सहयोगमा 710 टुलमध्ये 200 टुलको काम सकियो। अर्को वर्ष 250 टुलको काम सकिने योजना। दुईवटा डिजिटल मेसिन भित्रिएपछि कम्प्युटरबाट कोरिएका नक्सा निक्लिएपछि काममा पनि सहजता। डिजिटल सेवा सञ्चालनमा भए पनि विद्युतीय गडबडीका कारण समस्या भइरहेको नापी विभागको भनाई।
6 बुँदे काठमाडौँ घोषणापत्र जारी गर्दै अन्तर्राष्ट्रिय गुणस्तरीय शिक्षक सम्मेलन सम्पन्न। गुणस्तरीय विद्यालय शिक्षाका लागि सातै प्रदेशमा शिक्षक तालिम, विभिन्न कार्यक्रम सञ्चालन गरिने घोषणापत्रमा उल्लेख। सम्मेलनमा 77 जिल्लाका 400 शिक्षक, विद्यालय व्यवस्थापन समितिका प्रतिनिधि र विज्ञहरूको थियो सहभागिता। पारिश्रमिक नपाएको भन्दै नाडे लघुवित्त वित्तीय सहकारी संस्था लिमिटेडका कर्मचारी आन्दोलित। संस्थाले छिट्टै व्यवस्थापन गर्छौं भन्दै टारेको कर्मचारीहरूको आरोप। कार्यालय सहयोगीको पारिश्रमिक पनि सरकारले तोके अनुरूप नदिएको आन्दोलनरत कर्मचारीहरूको आरोप। कर्मचारीसँग समझदारी गर्न छाडेर संसद तथा ठूला राजनीतिक दलका नेताको आडमा मुद्दा ढाकछोप गर्न खोजिएको कर्मचारीको आरोप। सहकारीका प्रमुख कार्यकारी अधिकृतको कार्यशैलीका कारण संस्था धराशायी बनेको कर्मचारीहरूको आरोप। सनराइज ब्याङ्कद्वारा काठमाडौँको पुरानो बानेश्वरमा नयाँ शाखा विस्तार। ब्याङ्क सञ्चालक समितिका अध्यक्ष मोतीलाल दुगडको उपस्थितिमा 122औं शाखा विस्तार। आगामी दिनमा कृषि क्षेत्रमा पनि लगानी बढाउने योजना रहेको ब्याङ्कद्वारा जानकारी। पछिल्लो समय ट्रिपर आतंकले सर्वसाधारण आजी। ट्रिपर आतंकलाई मध्यनजर गर्दै काठमाडौँ उपत्यकामा बेलुकी 7 बजेदेखि बिहान 7 बजेसम्म मात्र चल्न पाउने नियम लागू भए पनि दुर्घटना र मानवीय क्षति घटेन। एक वर्षमा काठमाडौँ उपत्यकामा 436 ट्रिपर दुर्घटनामा 24 मृत्यु भएको छ भने 146 जना गम्भीर घाइते भएको तथ्याङ्क। गुल्मी दरबार गाउँपालिका 6मा मोटरसाइकलबाट खसेर 84 वर्षीय दोर्णनाथ कणेलको मृत्यु। कपिलवस्तु बाणगंगा नगरपालिकाका नेकपा अध्यक्ष विश्व कार्की ठगीको आरोप लागेसँगै पार्टीको कारवाहीमा भए अध्यक्षबाट पदमुक्त। सरकारी जागिरको प्रलोभन देखाएर कार्कीले 12 युवासँग 45 लाख ठगी गरेको लागेको थियो आरोप। अस्ट्रेलिया लैजाने भनी इन्डोनेसिया पुर्याएर अलपत्र पार्ने 6 जना पक्राउ। पक्राउ परेकालाई मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 अनुसार अनुसन्धान र कारबाही हुने। स्पेनको C-101 कलसाइनको फाइटर जेट विमान मुर्सिया प्रान्तको समुद्रमा दुर्घटना। पाइलटहरूको तालिममा प्रयोग गरिने गरेको विमान दुर्घटनाको कारण र क्षतिको विवरण आउन बाँकी। म्यानमारबाट विस्थापित झण्डै 2 लाख जना रोहिन्ग्या शरणार्थीद्वारा बंगलादेश स्थित शिविरमा र्याली प्रदर्शन। सुरक्षा र नागरिकताको सुनिश्चितता नभएको भन्दै शरणार्थीबाट स्वदेश फर्कन अस्वीकार। जकार्ता प्रत्येक वर्ष 10 इन्चले भाँसिँदै गएकाले 3 दशकमा जकार्तामा समुद्रको पानी भरिने वैज्ञानिकहरूले दिएका छन् चेतावनी। वैज्ञानिकहरूको सल्लाह अनुसार इन्डोनेसियाको राजधानी सारिँदै जकार्ता नै डुब्ने भएपछि इन्डोनेसियाको राजधानी अब बोर्नियो टापु बन्ने निश्चित। हवस् त 100% समाचार आजलाई यति नै। नमस्कार।